मिरिक बालाली इन्टरटेण्डमेण्टकाे आयाेजनामा मिरिकमा भएकाे 3 दिवसीय डिजिटल फिल्म मेकिङ वर्कसपको समापन आज भयो। वर्कसपको अन्तिम दिन आज मुम्बईबाट आएका क्रिएटिभ फिल्म मेकिङ कन्सलटेन्ट राज राय कर्माकरले चलचित्र निर्माण, एडिटिङ, भिडियो, अभिनयबारे प्रशिक्षण प्रदान गरे। 3 दिनसम्म चलेको प्रशिक्षण शिविरमा मिरिक, दार्जिलिङ, खरसाङ, सिलगढी, सिक्किम आदि ठाउँका चलचित्रमा चासो राख्ने मानिसहरूले प्रशिक्षण प्राप्त गरे। यस अवसरमा प्रशिक्षणार्थीहरूलाई प्रमाणपत्र वितरण गरियो भने प्रशिक्षणार्थीहरूले आफ्नो कला प्रस्तुत गरे। यस अवसरमा एउटा नाटक पनि प्रस्तुत गरियो। 3 दिनसम्म प्रशिक्षण लिएका प्रशिक्षणार्थीहरूले मिरिकमा भएकाे प्रशिक्षण शिविरमा चलचित्र निर्माण साथै अभिनयबारे धेरै जानकारी प्राप्त भएको जानकारी गराउँदै प्रशिक्षकहरू मिरिकमा प्रशिक्षणको व्यवस्था मिलाइदिएकोमा मिरिक बालाली इन्टरटेण्डमेण्टका प्रमुख कैलाश राई अनि प्रशिक्षक राज राय कर्माकरप्रति आभार प्रकट गरेका छन्।
ठुलो महत्त्व खेल्छ। किन भन्दाखेरि हामीले जुनै पनि केरियर बनाउनुभन्दा पहिला होइन त्यो कुरो थ्योरिकली सिक्नुपर्ने हुन्छ, बेसिक कुरो सिक्नुपर्ने हुन्छ होइन। हुन त मैले अब पहिला सानोतिनो भिडियो आफ्नै डाइरेक्सनमा आफ्नै स्क्रिप्टमा त्यो सबै गर्थेँ होइन। तर यो वर्कसपमा आइसकेपछि यो वर्कसपको जुन चाहिँ यो फिल्म मेकिङ जुन चाहिँ वर्कसप छ होइन, त्यो सबै सिकिसकेपछि मलाई यस्तो लाग्छ कि म त्यो जुन चाहिँ पहिला आफ्नो गर्दै थिएँ होइन सानोतिनो भिडियोहरू टिकटकहरू, त्यो चाहिँ मैले त्यो नजानी नजानिकन होइन आफ्नै तरिकाले आफ्नै हिसाबले बनाएको रहेछु र खास चाहिँ यस्तो रहेछ भन्ने कुरो चाहिँ अब चाहिँ मैले चाहिँ थाहा पाएँ। अब उपरान्त चाहिँ म चाहिँ बुझेर सबै कुरो बनाउँछु। र यो जुन चाहिँ मलाई यो जुन चाहिँ डिजिटल यो फिल्म मेकिङ वर्कसपले चाहिँ के सिकायो भन्दाखेरि चाहिँ प्रि प्रडक्सनदेखि लिएर होइन रिलिजिङसम्म सिनेमामा हल आइन्जेलसम्म चाहिँ कस्तो मतलब उयसमा दौडमा चाहिँ अब आउँदो रहेछ होइन, के के भएर चाहिँ आउँदो रहेछ, त्यहाँ फिल्म सिनेमा हलसम्म कसरी आइपुग्दो रहेछ भन्ने कुरो धेरै थोरमा चाहिँ एकदम मलाई नलेज चाहिँ भयो, जान्नमा चाहिँ पाएँ मैले।
अब हामीले हाम्रो कैलाश सरको निर्देशनमा है अब सर्ट मुभी है अन्त तिनवटा मुभी पनि गरेको थियौँ होइन। म पनि एउटा सानो कलाकार भएको नाताले गर्दा अब गर्दै थिएँ। तर मलाई चाहिँ यस्तो फिल कस्तो फिल भयो भने नि, अब योभन्दा अगाडि हामी कलाकारै थिएन रहेछौँ, हामी शून्यमा थियौँ होइन। हामीले केही टेक्निकल कुरो पनि थाहा थिएन होइन। तर अहिले चाहिँ के भयो भने हामीले टेक्निकल कुरो थाहा भयो, हामी कलाकार चाहिँ अझै हुनु बाँकी रहेछ, हामी केही पनि थिएन रहेछौँ भन्ने चाहिँ अनुभव भयो। तर अहिले हामीलाई यो टेक्निकल कुरो, क्यामेरा के हो, यो के पो सर्ट के हो, कुन चाहिँ एङ्गल के हो, अनि एक्टिङ कसरी गरिन्छ त्यो बारे थप हामीलाई जानकारी दिँदाखेरि चाहिँ हामी चाहिँ छर्लङ्गै भयौँ कि अरे हामी योभन्दा अगाडि त केही पनि थिएन रहेछौँ, अब अहिले पो खास कुरो त हामी सिक्दै रहेछौँ भन्ने अनुभव भयो क्या। त्यसले गर्दाखेरि म एकदमै खुसी छु यसमा चाहिँ। योभन्दा अगाडि चाहिँ हाम्रो कैलाश सरले भन्नुहुँदैछ बम्बई जानुपर्छ तिमी, हामी ट्रेनिङको लागि भनेर भन्नुहुँदै थियो। अन्त पछि चाहिँ के भयो भने होइन म बम्बईको मान्छेसँग म कन्ट्याक्ट भएँ, म यहीँ बोलाउँछु भनेर भन्नुभयो। त्यस कारण चाहिँ उहाँहरूले बोलाउनु भयो र अहिले हामीले यहाँ उहाँहरूसँग तालिम लिन पायौँ होइन, त्यसमा एकदमै खुसी छु।
एकदमै अब यो त सर्वप्रथम त अब विशेष म के भन्न चाहन्छु भने हाम्रो बालाली इन्टरटेनमेन्ट है, अनि जस्तै हामीलाई अहिले 3 दिन भयो आजसँग उहाँले चाहिँ हामीलाई वर्कसप जो सिकाउनु हुँदैछ सर, उहाँलाई म धेरै एकदमै आन्तरिक हृदयबाट चाहिँ म धन्यवाद दिन चाहन्छु है। किनभने हाम्रो मिरिक जस्तो जग्गामा चाहिँ अब अहिले यति साह्रो इम्प्रुभ भइसकेको छ कि हाम्रो उहाँ जस्तो व्यक्तिहरूको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो यहाँको नानीहरू चाहिँ यति मजाले अघि बढ्नु सकिरहेको छ, कतिवटा कुरा सिक्नु जान्नु पाइरहेको छ। हाम्रो आफ्नै आँगनमा अब यति साह्रो फेसिलिटी पाइरहेको छ, कतिवटा कुरामा एकदमै राम्रो नयाँ अब बाटो नयाँ रास्तामा हिँड्नु पाइरहेको छ है। यसको निम्ति उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि आजसम्मको जति पनि यो वर्कसप हामीले 3 दिनभित्रमा गऱ्यौँ, यसमा चाहिँ धेरै कुरा जान्नु पायौँ हामीले, धेरै कुरा हामीले सुन्न पायौँ, बुझ्न पायौँ। अहिलेसम्म हामीले यति समय कतिवटा कुरा बुझेको थिएनौँ, कतिवटा कुरा थाहा पनि थिएन यो फिल्म इन्डस्ट्रीमा कस्तो टाइपको के हुन्छ, कस्तो टाइपको के के लाग्छ, यो हामीलाई एउटा केही अन्यल थियो, हामीलाई थाहा पनि थिएन। तर यहाँ आएर यो कुराहरू हामीले बुझ्न पाउँदा एकदमै खुसी छौँ।
नमस्ते है। फर्स्ट अफ अल त राज सर अनि कैलाश सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीहरूलाई यस्तो अपर्च्युनिटी कहिले पाएको थिएनौँ अनि हामीले अपर्च्युनिटी पाउन सक्यौँ उहाँहरूले गर्दा, अनि धेरै धेरै धन्यवाद। अनि सबै हामी जस्तो युथहरूलाई यो मेसेज पनि दिन चाहन्छु कि यस्तो वर्कसपहरू हुँदाखेरि हामी सबैले पार्टिसिपेट गर्नुपर्छ। अनि।
अनि कति कुरा यो 3 दिनको वर्कसपमा है मैले कति कुरा जानेको सिकेको कुरा रिलेट पनि गर्न सकेँ। अनि कतिवटा यस्तो कुरा पनि थियो जुन चाहिँ मलाई एकदमै नलेज थिएन अनि जान्न पाएँ अनि एकदमै खुसी लाग्यो। धेरै नयाँवटा कुराहरू सिकेर यहाँबाट जान पाइरहेको छु अनि धेरै धेरै खुसी लाग्यो। अनि अघि नै म मिरिकको युथहरूलाई भन्न चाहन्छु कि प्लिज यस्तो वर्कसपहरू अर्गनाइज गर्दा आउनुहोस्, पार्टिसिपेट गर्नुहोस्, सो that यस्तो वर्कसपहरू फेरि फेरि हाम्रो मिरिकमा भइरहनु सकोस्, हामीले यसको अपर्च्युनिटीहरूको फाइदा लिन सक्यौँ भने अझै राम्रो हामी सबै अझै राम्रो भएर जान्छौँ है। त्यति भन्दै समाप्त।
हामी 3 दिनको वर्कसपमा चाहिँ मलाई के अनुभव भयो भन्दाखेरि चाहिँ जुन अब यो जुन हामीलाई के अरे क्रिएटिभ फिल्म डिरेक्सनपट्टि भन्नुहुँदैछ नि, यसको चाहिँ हामीलाई यहाँनिर यसको चाहिँ पुरा भास्ट सब्जेक्ट रहेछ र यसलाई हामीलाई अब सरहरूले जसरी मजाले बुझाउनु भएको छ बेसिक लेभलमा, कोही कोही यस्तो हुन्छ कि अब यसले चाहिँ हामीलाई के जस्तो कन्सल्टेन्ट जस्तो हुन्छ नि, अब कहाँ कुन ठाउँमा र कहाँ जानुपर्ने भनेर चाहिँ अब हुन्छ नि। मलाई लाग्यो कि यो 3 दिनको वर्कसपमा चाहिँ अब हामी कुन फिल्डमा अब के चाहिन्छ भनेर चाहिँ वा मतलब थ्रु this अन्त अब हामी चाहिँ यहाँ जानुपर्ने रहेछ भनेर चाहिँ मलाई अब फिल लाग्यो होइन।
हजुर, क्ल्यारिटी है।
अन्त एकदमै सरहरूले एकदम के अरे सजिलोसँगले हामीलाई बुझाइदियो र म पनि यही फिल्डमा अब एज अ मेकअप आर्टिस्ट छु, तर पनि मलाई यो सिक्नु पर्नेमा अब के मतलब राम्रो लाग्यो, किनभने के केहरू हुन्छ जसमा यो जुन फिल्म यो के भन्छ इन्डस्ट्रीमा हुँदाखेरि चाहिँ हामीले के के टर्म्सहरू बुझ्दैन होइन, त्यो पनि अब मलाई एकदम सजिलो लाग्यो। अब धेरै कुरा थियो जस्तो क्यामेराको, एक्टिङको है, मोडलिङ, अब धेरै थियो जसमा मलाई डिओपीहरूको बारेमा अब जस्तो जुन ल्याङ्ग्वेज बोल्छ उनीहरूको थाहा थिएन, जस्तो लेन्सेसहरू हुन्छ होइन, त्यसले गर्दा चाहिँ मलाई पनि अब फ्युचरमा अब धेरै अब सजिलो पर्ने रहेछ जस्तो लाग्यो है कि यस्तो प्लेटफर्म ल्याइदिएकोमा मिरिकमा।
ले बेसिक कुरा जुन फिल्मको निम्ति चाहिने बेसिक कुराहरू सम्पूर्ण रूपमा यो 3 दिनको वर्कसपमा सिकाइएको छ। जुन विषयबाट उहाँहरू अनभिज्ञ हुनुहुन्थ्यो, अहिले नै हाम्रो प्रशिक्षणार्थीहरूले भन्दैछ हामीले धेरै बुझ्यौँ, धेरै सिक्यौँ, धेरै सिक्नु थिएछ भन्ने। अनि यो बेसिक कुरो हो र यसलाई बढाएर लानु जसले चाहन्छ यसको लागि पनि हाम्रो राज सरहरू मुम्बईबाट आउनुहुन्छ, उहाँहरूलाई गाइड गरिदिनु नै हुनेछ। साथै आज जति पनि आजसम्म सिक्नु भएको छ त्यो कुनै कुरा नबुझेको खण्डमा पनि राज सरले कन्ट्याक्ट नम्बर दिनुहुनेछ, सोझै उहाँसँग सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ।
अच्छा, समापन आज हुँदैछ 3 दिवसीय जुन वर्कसपको है, समापन कसरी गर्नुहुँदैछ, के के कार्यक्रमहरू रहेको छ आज?
समापन चाहिँ हाम्रा अमेरिका विशिष्ट व्यक्तिहरूलाई हामीले आमन्त्रण गरेका छौँ। एउटा भव्य कार्यक्रम साँझमा हुनेछ र जति पनि पार्टिसिपेन्ट्सले सिकेका कुराहरूद्वारा यहाँ केही अभिनय र केही रमाइला गीत नृत्यहरू हुनेछ र आजको यो हाम्रो समापन कार्यक्रम एकदमै रमाइलो र भव्य हुनेछ।
अच्छा, आगामी दिनहरूमा यस्ता सेमिनार्सहरूको केही सोच्नु भएको छ, यस्तो वर्कसपहरूको केही सोच्नु भएको छ?
अब जति पनि भाग लिनुहुनेहरूले उहाँहरूलाई यो वर्कसपको तृष्णा जागेको छ, अझ गर्छु भन्ने चाहना बढेको छ र अबको सायद वर्कसप हुनु हो भने सायद डिफ्रेन्ट विषयमा हामी गर्छौँ। अभिनयलाई अभिनयमा, टेक्निकल सिनेमाटोग्राफीको निम्ति सिनेमाटोग्राफी, लाइटिङ, त्यस्तो प्रकारले अरू विधामा पनि हामी स्पेसली पनि गर्न सक्छौँ। त्यो हामी भविष्यमा हेर्नेछौँ। यहाँ दार्जिलिङ जिल्लाकै क्षेत्र विभिन्न भागबाट आएका थिए। विशेष धेर सङ्ख्या चाहिँ अब सुविधाको कारण, यातायातको सुविधाको कारण मिरिक क्षेत्रकै छ बढी मात्रामा। अनि मैले अन्य प्रोडक्सन, धेरै प्रोडक्सन हाउस छ यहाँ, उहाँहरूलाई पनि रिप्रेजेन्टेटिभलाई जनाएको थिएँ यस्तो यस्तो कार्यक्रम भइरहेको छ भनेको थिएँ। केही आए, कति आएन। यद्यपि आगामी दिनहरूमा उहाँहरू पनि आउला, किनकि आउनु जरुरी पनि छ। हामीले यो जब यो क्षेत्रमा लाग्छौँ भने यो क्षेत्रको ज्ञान पूर्ण रूपमा लिएको असल हुन्छ जस्तो लाग्छ।
अब योभन्दा अगाडि म पहिले मिरिक आएको थिइनँ। यहाँको एटमोस्फियर के छ र फिल्मको धारणा यहाँको व्यक्तिहरूमा, यहाँको समाजमा फिल्मको के स्कोप छ भन्ने कुरो मलाई थाहा थिएन। तर यहाँ आइसके पछाडि मैले त्यो देखेँ, सबैमा चाहिँ एकदम यो क्षेत्रमा सिकेर आउने चाह चाहिँ उहाँहरूमा निकै नै छ। त्यो देख्दा मलाई चाहिँ एकदमै खुसी लाग्यो र वाकईमा भन्नुपर्दाखेरि चाहिँ कस्तो छ भनेदेखि युद्धमा जाँदाखेरि चाहिँ हतियारै नलिकन जानु त एउटा मूर्खता हो नि त। अब यो फिल्म मेकिङको क्षेत्रमा आफू कुनै पनि विधामा इन्ट्री गर्नु भनेको चाहिँ एउटा निहत्ता केही नसिकिकन जानु चाहिँ एउटा मूर्खता हो है। अब सिकेर जानु भने यो सिक्नु चाहिँ के त भन्दा एउटा ठुलो हतियार हो। अब सिकिसकेर गइसके पछाडि चाहिँ अवश्य त्यहाँनिर हामी विजय हुन्छौँ, भोलिका दिनमा राम्रो राम्रो काम पाउँछौँ र यसको स्कोप फ्युचरमा निकै राम्रो छ है। सुन्नु, अब यो चाहिँ कस्तो छ भनेदेखि यहाँनिर मैले अब हाम्रो एउटा तह हुन्छ, बेसिक तह, एडभान्स तह। मैले चाहिँ यहाँनिर एडभान्स तहमा सबै कार्यक्रम यहाँ सबै सञ्चालन गरेको भएदेखि सायद ती कुराहरू उहाँहरूको लेभलबाट माथि जान आउँथ्यो भनेदेखि हामीले यो पटक चाहिँ एकदम बेसिक कुराहरूलाई चाहिँ समेटेर उहाँहरूलाई फिल्म मेकिङको एउटा चिरफार गरिदियौँ हामीले। यसरी हाम्रो film making start to end यसरी हुन्छ भन्ने किसिमको टोटल एउटा बेसिक लेभलमा हामीले जानकारी सबै चाहिँ प्रोभाइड गऱ्यौँ भने अबको हामीले नेक्स्ट टाइम फेरि गर्नु पर्दाखेरि अब हामी एडभान्स लेभलमा हामी फिल्म मेकिङको वर्कसप राख्छौँ भन्ने एउटा योजना छ।